आज चाहिँ हाम्रो धान रोपाइँ हुँदैछ साथीहरू हो। अन्त यहाँ हाम्रो बाजेले गोरु जोत्नुहुँदैछ। यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ धान रोपाइँ। यहाँ फिल्टरवाला हाम्रो अनमोल भाइ हाजिरा दे तेरो हाजिरी चढा। यता गोविन्द भाइ, अन्त यता दिवस जेठाबाङ्गा भाउजू हाम्रो काकी। के गरिदिनु? बिउ फ्याँकिदिनु? यो चाहिँ धानको बिउ तपाईँहरूले चाहिँ देख्नु भएको छैन होला। यस्तो हुन्छ है धानको बिउ। आहे भयो लु, रोप्नेले रोप्नु हुँदैछ, आली लाउने आली लाउँदैछ हो। यहाँ फेउरी लाउने, बौसे गर्ने, यहाँ आली लगाएर चाहिँ
बाउसे गर्नेलाई चाहिँ देखाइदिए त।
आली लगाइसकेर चाहिँ त्यहाँदेखि चाहिँ यो गरालाई लेबल गर्नुपर्छ हो। त्यसलाई चाहिँ बौसे गरेको भन्छ। अब कतिजनालाई चाहिँ याद हुँदैन हो, याद नहुनेहरूको लागि चाहिँ मैले बताइदिएको। ल यस्तो छ साथीहरू, यहाँ माथिसम्म रोपेर यस्तो लानुपर्छ हो, त्यहाँदेखि चाहिँ सकिन्छ। कम्ती कम्ती छ साथीहरू हाम्रो चाहिँ।
गोविन्द भाइलाई सोध, कति वर्ष गान्तोक बसेर।
गोविन्द भाइ चाहिँ अब
गोविन्द भाइ हत्तु
धेरै साल बादमा आज खेतमा बसेको होला। बस्नु त अब सालमा एक खेप मात्रै हुन्छ धान रोपाइ हो।
अब आली लाउँदा पनि छिटाले भेट्दा पनि भाग्ने मान्छेहरू चाहिँ अझै देख्यो भगवान्।
ए यो चाहिँ यहाँनिर चाहिँ बाङ्गाले फेउरी लाउनु हुँदैछ। यी फेउरी लगाएर चाहिँ यसरी लेबल गरेर चाहिँ धान रोप्नुपर्छ हो। बाङ्गा निकै वर्ष भयो नि यसरी फेउरी लाउनु नभएको,
धेरै भएपछि बानी हराएछ कि पसिनै पसिना।
बानी हरायो, पसिनै पसिना। तल्लो गरम छ, काकी हुनुहुन्छ, काकीले पनि धान रोप्नु हुँदैछ।
हाँसी बज्दैन यहाँ
ऊ तल्लोतिर चाहिँ
म पनि एक वर्ष बाद
एक वर्ष बादमा धेरै धेरै ग्याप भएर मात्रै काम गर्ने रहेछ। ऊ त्यहाँ तल दुई गरा चाहिँ रोपेर सकिसक्नु भएको छ। ल है, यस्तो छ है आजको दिन चाहिँ अँधेरो अँधेरो हो, अलिअलि घाम पनि लागेर बिहानभरि चाहिँ पानी परेर
अरे लिँदा पनि हुन्छ नि सुभाष।
दौडतरले पानी परेको थियो।
साह्रै चलेको पहिला।
अहिले चाहिँ घाम लागेर हल्का तातो तातो गरम गरम भइरहेको छ। ल अहिले चाहिँ राखेँ।
दुईजना त हो नि, पहिले 2 साल भयो नि।
ल आजको हाम्रो रोपाइँ पनि सक्नु लागेको छ। तसर्थ यहाँनिर अब सानो भिडियो बनाउनु गइरहेको छु साथीहरू।
आजको रोपाइ चाहिँ शेष भयो।
र यहाँनिर चाहिँ अब फेउरी लाएर आइसक्नु भएको छ हाम्रो बाङ्गा। अन्त यहाँ यी रोपारहरू पनि अब सक्नु सक्नु लाग्नु भइसकेको छ यहाँ। अन्त अब बाउसेहरूले पनि रोपारहरूलाई चाहिँ रोप्नु सघाउनु पर्ने छ। अवस्था चाहिँ त्यस्तो भइसकेको छ है साथीहरू। अन्त यो चाहिँ अब अन्तिम गरा हो, ऊ तलदेखि रोप्दै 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 ल्याएको चाहिँ। अन्त यहाँनिर यी टुङ्गिने ठाउँ चाहिँ यो हो साथीहरू हो। अब अन्तिम रोपाइँ हाम्रो तुरिसकेको छ है त। ल आजको लागि चाहिँ यति नै, टाटा बाई बाई साथीहरू। ल thank you very much for watching my video.